नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ भने म पाँचथर जिल्लाको फिदिम बजारबाट ओह्रालो झर्दैछु। अहिले चाहिँ म झापाको दमक जाँदै जाँदै गरेको अवस्था। यो चाहिँ मेची राजमार्ग भन्छ यसलाई। यस बाटो सुनसान छ अनि रमाइलो भइरहेछ। म सिङ्गल ड्राइभ गरेर हिँडिरहेछु। पानी पनि पर्न पर्न आँटिरहेको छ हैन। हल्का तपाईको आकाशमा चाहिँ बादल लागे जस्तो लागिरहेछ, तर एकदम रमाइलो छ। हेर्नुहोस् यस्तो छ बाटो। तपाईहरु यो मेची राजमार्ग हिँड्नु भएको छैन भने यस्तो छ बाटो हेर्नुहोस्। प्राय सुनसान हुन्छ यहाँनिर। बिहान मर्निङको टाइममा चाहिँ अब तपाईको झापा झर्ने गाडीहरूको अलिक चाप होला, काठमाडौँ जाने गाडीहरू। तर म चाहिँ अहिले दिउँसोको 2-3 बजेको समयमा यसरी गाडी अथवा बाइक ड्राइभ गरिरहेको छु। हेर्नुहोस् एकदम सुनसान छ, घाम पनि लागिरहेको छ। एकछिनमा शीतल तपाईँको चाहिँ पानी पनि पर्नु आँटेको जस्तो गर्छ, एकछिनमा घाम लागिरहेको जस्तो। मौसमले पनि पुरा तपाईँको जिगजाग गरेको अवस्था छ साथीहरू। हेर्नुहोस् म एकदम स्पिडमा कुदिरहेको छु, 80-90 स्पिडमा। किनभने अब तपाईँको म चाहिँ आज चाहिँ यता इलामदेखि सर्टकटको बाटो झापाको दुर्गापुर जाने बाटो निक्लिने अथवा सुरुङ्गा निक्लिने बाटो चाहिँ जानु आँटिरहेको छु। किनकि अहिले म लगभग 2-3 बजिसकेको छ। म तपाईँको यता चारालीको बाटो गयो भने चाहिँ साथीहरू बेलुकी दमक चाहिँ तपाईँको बेलुकी 10-11 बजी मात्रै पुग्ने भएको कारणले, रातको 10-11 बजी पुग्ने भएको कारणले म यता सर्टकट बाटो गयो भने चाहिँ म 2-3 घन्टामा पुग्छु। तर म आज पहिलोचोटि हिँड्दैछु यो बाटो, सर्टकट बाटो होइन। कस्तो छ तपाईँहरूलाई अझ यो भ्लगमा देखाउनेछु साथीहरू। तर पक्कै पनि म चाहिँ सकुशल पुग्नेछु भन्ने आशा लिएको छु। किनकि यो बाटो हिजोदेखि मात्रै खुलेको छ भन्ने कुरा आइरहेको छ। त्योभन्दा अगाडि चाहिँ बन्द रहेछ यो बर्खाले गर्दाखेरि अथवा पानीले गर्दाखेरि। म चाहिँ यो बर्खायामको समयमा यो बाटो हिँडिरहेको छु। हेर्नुहोस् यस्तो छ, बिचबिचमा यो बाटोमा चाहिँ यसरी भत्किएको रहेछ। यस्तो कुराहरूमा चाहिँ स्थानीय सरकारले अथवा सम्बन्धित निकायले, सडक विभागले ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। यस्तो सानो सानो स्क्र्याचहरूले गर्दा, भ्वाङहरूले गर्दा दुर्घटना भएर धेरै अकालमा यात्रुहरूको ज्यान जाने गरेको हुन्छ। यो चाहिँ तपाईँको म चाहिँ के भन्छु भने हरेक यात्रुले तपाईँको अथवा साधन हुने जस्तो बाइक, स्कुटी अथवा लगायत विभिन्न सवारी साधन हुने नागरिकहरूले चाहिँ राज्यलाई कर तिरेको हुन्छ, तपाईँको वार्षिक कर तिरेको हुन्छ, लाइसेन्सको कर तिरेको हुन्छ। त्यो बापत त्यो कर चाहिँ किन भन्दाखेरि यो बाटोको सुविधा चाहिँ राज्यले राम्रो दियोस् भन्ने कुरो। तर यसरी चाहिँ राज्यले यस्तो गर्दाखेरि चाहिँ तपाईँको चित्त दुख्छ। किनकि यो चाहिँ सर्भिस डेलिभरी चाहिँ एकदम नेपालको सरकारको, नेपाल सरकारको सम्बन्धित यहाँको एकदम तपाईँको फ्लेक्सिबल अथवा चाहिँ लचिलो अथवा चाहिँ तपाईँको जिरो देखिन्छ होइन। विदेशमा भने यस्तो हुँदैन। तपाईँको अहिले भत्क्यो भने 24 घन्टामा यो भत्केको निर्माण चाहिँ यहाँ वर्षौँ भइसक्यो, कति मान्छे दुर्घटना परे, कति मरे, कति अङ्गभङ्ग भए, तर कसैलाई यो विषयमा चासो छैन। किनकि राज्यले आफूले कर लिइसकेपछि चाहिँ सम्बन्धित जस्तो अब त्यो सरकारको विषयलाई चाहिँ अथवा यो सार्वजनिक बाटोहरूलाई चाहिँ चाँडोभन्दा चाँडो मर्मत गर्नु, जस्तो 24 घन्टाभित्रमा मर्मत गर्नुपर्ने हुन्छ। यस्तो छ हेर्नुहोस्, यहाँ कति दुर्घटना भयो होला मान्छेहरू। मलाई चाहिँ यो यस्तो देखेर चित्त दुख्छ अथवा चाहिँ अलिकति आक्रोश पनि पैदा हुन्छ साथीहरू। हेर्नुहोस् होइन, यस्तो छ बाटो, हाइवे, तपाईँको राजमार्गको अवस्था। यहाँ चाहिँ सडक विभागले चाहिँ एकदम ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। यो चाहिँ हरेक नागरिकले को अधिकारको कुरा हो। अब सबै नागरिकहरूले तपाईँको यहाँनिर कर तिरेको हुन्छ, त्यो कर बाबत चाहिँ तपाईँको आफूले चाहिँ यात्रा गर्दा सहज होस् होइन। तपाईँको अब गाडी कुदाउँदा गाडीमा जाँदा यसरी चाहिँ अब अप्ठ्यारोहरू दुर्घटना नहोस् भन्ने हो होइन। राज्यको चाहिँ यहाँ एकदम ढिला सुस्ती र कमजोरी देख्छु म।
ल साथी, म जाँदैछु। म तपाईँको इलाम बजार पुगेर इलाम बजार एरियाको पनि भ्लग देखाउने छु अथवा दृश्य देखाउने छु होइन तपाईँहरू म्याचमा। यसरी म चाहिँ कन्टिन्यू हिँडेको हिँडेको छु साथीहरू। ल साथी, म चाहिँ अब इलाम बजारतिर छिरेँ होइन। यस्तो इलाम बजारको आसपासमा आइपुगिसकेँ। म चाहिँ भने कन्टिन्यू स्पिड आफ्नो यात्रालाई एकदम छिटोभन्दा छिटो दूरी कम गर्ने प्रयासमा छु। यो चाहिँ सानो बाटो रहेछ, हेर्नुहोस्। यो बाटो चाहिँ तपाईँको इलाम जिल्लाको जिल्ला अदालत, पुनरावेदन अदालत होइन, तपाईँको जिल्ला प्रशासन अनि लगायतको सरकारी कार्यालयहरू जाने बाटो भन्ने कुरा आएको छ। अनि एकचोटि हेरौँ न कस्तो रहेछ, जेनजी आन्दोलनले कतिको असर गरेछ यहाँ कार्यालयहरूमा भनेर म एकचोटि हेर्नु पनि पर्यो भनेर म यो बाटो गएको। एकछिन बजार क्षेत्रमा चाहिँ अलमल गरौँ भन्ने हिसाबले बजार पनि हेरौँ जस्तो मलाई लागिरहेछ, कस्तो रहेछ। जेनजी आन्दोलनपछि तपाईँको लगभग अब सान्चो नै जस्तो छ। हरेक यहाँनिर प्रहरी प्रशासनको उपस्थिति पनि मैले न्यून देखेँ। म यहाँ सोध्दैछु कता यो अलिकति अगाडि पनि म हिजो अस्ति 2 दिन अगाडि यो यहीँ अगाडिको होटेलमा, 5 तारे होटेलमा बसेर गएको हो म। फेरि म सोध्दैछु उहाँ सरलाई कता छ यहाँ भनेर उहाँले देखाउँदै हुनुहुन्छ। एकचोटि हेरौँ कस्तो रहेछ भनेर म चाहिँ पुनः सरकारी कार्यालयहरूतिर जानु आँटिरहेको छु साथीहरू। यहाँ गाडीहरू कन्टिन्यू आइरहेछ। यो चाहिँ यता रहेछ तपाईँको पुनरावेदन उच्च अदालत, जिल्ला अदालत अनि सरकारी वकिल कार्यालयहरू। यो सबै तपाईँको इलाम जिल्लाको सरकारी कार्यालयहरू रहने ठाउँ रहेछ। यहाँ अलिकति तपाईँको यो चाहिँ के हो, डिभिजन वन कार्यालय चाहिँ यहाँ अगाडि आर्मी ब्यारेक पनि मैले देखेँ। अनि तपाईँको चिया बगान पनि अलिकति हेर्नु राम्रो रहेछ। यस बाटो सानो भए पनि फुलबुटा परेको डेकोरेट एकदम राम्रो जस्तो लाग्यो मलाई। यो सानो बाटो छ, बाटो चाहिँ होइन, ठुल्ठुलो गाडी हिँड्नु चाहिँ यहाँनिर गाह्रै होला, तर सुनसान जस्तै छ यहाँनिर। यो भर्खर जेनजी आन्दोलन पछाडिको बनाएको भिडियो खिचेको मैले यो। यहाँ सोधेको अलिकति परतिर छ भनेर भन्दै हुनुहुन्छ।
म चाहिँ जाँदैछु साथीहरू, कन्टिन्यू जाँदैछु। हेर्नुहोस् है, यहाँ यो चाहिँ तपाईँको चिया बगान पनि रहेछ थोरै यहाँनिर। यहाँदेखि उकालो गयो भने चाहिँ यो चाहिँ तपाईँको यहाँ नजिकै जिल्ला अदालत पनि रहेछ, पुनरावेदन अदालत पनि रहेछ, अनि सरकारी वकिल कार्यालय पनि यहाँनिर रहेछ। मैले बुझेअनुसार चाहिँ तपाईँको इलाम जिल्लामा चाहिँ सरकारी कार्यालयहरूमा खासै क्षति भएन, तर नगरपालिकामा चाहिँ अलिकति जेनजी आन्दोलनमा क्षति भयो भन्ने कुरा आएको छ साथीहरू। यस्तो छ। नेपाल टेलिकमको कार्यालय पनि यहाँ नजिकै रहेछ। ल साथीहरू, म चाहिँ पुनः तपाईँको सबै कार्यालयहरू हेरेर घुर्दै गरेको अवस्था। अब चाहिँ म एकचोटि इलाम बजारको भित्री बजार अथवा main city area, market area चाहिँ कस्तो रहेछ भनेर हेर्नु पर्यो भनेर पुनः घुर्दैछु। त्यहाँ हेरेर एकछिन चिया खाएर पुनः म आफ्नो गन्तव्यतिर लाग्ने सोचमा छु। यो चाहिँ तपाईँको ओह्रालो, एकदम ओह्रालो ओह्रालो रहेछ, हेर्नुहोस् होइन, ओह्रालो यसरी। यो चाहिँ बजार एरिया रहेछ। बाटोमा तपाईँको प्रायः सब्जी पसलहरू म्याक्सिमम् म देखिरहेछु। हेर्नुहोस्, यो फलैचाहरू रहेछ बस्ने। इलाम बजार चाहिँ तपाईँको नेपालकै एउटा सुन्दर बजार अथवा जिल्ला नगरी बजार अब भूगोल अन्तर्गत पर्छ। यहाँ चाहिँ विशेष गरेर चियाहरू चाहिँ प्रशस्त मात्रामा चिया बगान पाउने भएकोले गर्दा यो दृश्यहरू, भ्युज, अब वेदरको पनि एकदम राम्रो छ यहाँनिर होइन। मौसमहरू अब हुस्सु लागिराख्ने, पानी परिराख्ने, चिसो भएको हिसाबले गर्दाखेरि पनि इलाम बजार चाहिँ एकदम सुन्दर जिल्लामा अथवा राम्रो हरेक किसिमले तपाईँको प्राकृतिक दृश्यको हिसाबले, भूगोलको हिसाबले, सुन्दरताको हिसाबले, सबै किसिमले चाहिँ उत्कृष्ट जिल्लामा पर्छ जस्तो मलाई लाग्छ। नेपालको एउटा पर्यटकीय हिसाबले पनि सायद धेरै अगाडि नै आउँछ यो जिल्ला होइन। तपाईँको भूगोलको हिसाबले अब अलिकति तपाईँको पहाडी एरिया भए पनि तपाईँको यो चाहिँ सुविधाको हिसाबले चाहिँ एकदम सबै किसिमले चाहिँ सुसम्पन्न जस्तो मलाई लाग्छ। हेर्नुहोस्, म चाहिँ मेन बजारमा आइपुगेँ। यहाँनिर इलाम बजारकै चाहिँ बस स्ट्यान्डहरू अब जस्तो पार्क गर्ने रहेछ। यो चाहिँ यही जिल्लाको भित्री अब गापाहरू, अब गाउँपालिका, तपाईँको नगरपालिका भित्री बजारहरू अथवा ठाउँहरू जाने चाहिँ स्ट्यान्ड जस्तो रहेछ यहाँनिर। यहाँबाट चाहिँ भित्री तपाईँको मङ्गलबारे अथवा इलामको नयाँ बजार होइन लगायतको ठाउँहरू जाने गाडीहरू पाउँदो रहेछ। म चाहिँ यहाँ कहाँनिर छ एउटा बस्ने जस्तो ठाउँ फलैचा अथवा पार्किङ एरिया भन्ने हिसाबले म खोजिरहेछु। अनि त्यहाँ एकछिन बसेर चिया खाएर जानु मन लागेको छ, किनकि पानी अहिले पर्न आँटिरहेछ। त्यसैले म एकछिन बस्दाखेरि पानी ले मलाई बाटोमा भिजाउँछ कि भन्ने हिसाबले पनि म यसो चिया कफी खाएर जानु पर्यो भनेर सोचिरहेछु। हेर्नुहोस्, भर्खरै यो जेनजी आन्दोलन सकेपछि मैले बनाएको यो भिडियो अहिले लगभग सुनसान जस्तै छ। तपाईँको अरू कुराहरूमा प्रहरी प्रशासनको खासै उपस्थिति मैले पाँच थर पुगेर आउँदा कहीँ बाटोमा देखिनँ, खासै त्यस्तो चेकहरू पनि मैले देखिनँ, बाहिरी रूपमा प्रहरी प्रशासनलाई पनि मैले खासै देखिनँ। एउटा यो जेनजी आन्दोलनमा चाहिँ अब राज्यलाई ठुलो क्षति भएको छ। अब सरकारी कार्यालयहरू प्राय मेन काठमाडौँमा सबै ध्वस्त भएको छ होइन। त्यही हिसाबले गर्दाखेरि पनि म चाहिँ इलाम बजार घुमिरहेछु। सबै इलाम बजार म घुमेर देखाइरहेछु कता कता के के छ, बाटोहरू कस्तो छ भन्ने हिसाबले। म बरु समय लागोस् तर इलाम बजारको ए टु जेड सबै बजारभित्रको भिडियो चाहिँ बनाउँछु भन्ने हिसाबले मैले खिचिरहेको साथी। यो चाहिँ तपाईँको होटेल सोल्टी रहेछ यहाँनिर। यहाँ चाहिँ तपाईँको म चाहिँ अब यो पार्किङ क्षेत्रमा आए जस्तो लाग्यो। सबै देखाइरहेको छु साथीहरू ब्लगमा। यस्तो छ। यो चाहिँ इलाम बजार हो। मेन भनेको यसलाई इलाम बजार जिल्लाको सदरमुकाम पनि भन्छ होइन, इलाम बजारै हो नाम चाहिँ। यस्तो छ। यो चाहिँ विशेष गरी एकजना ट्राफिक चाहिँ देखियो यहाँनिर अगाडि। यो चाहिँ बस्ने वरिपरि राउन्ड भएको पार्किङ जस्तो रहेछ, गाडीहरू राख्ने ठाउँ। म चाहिँ भित्रपट्टिको क्षेत्रमा छिर्न आँटिरहेको छु साथीहरू, कस्तो रहेछ भन्ने यसरी ठाउँ ठाउँमा जाने बाटो रहेछ। ल है साथीहरू, इलाम जिल्ला यस्तो छ है। इलाम जिल्लाको सदरमुकाम बजार। तपाईँहरू आउनुभएको छ भने यसरी हेर्नुहोला, हेरेर पनि कतिपय कुराहरू चित्त बुझाउन सकिन्छ। आउनु नसकेको खण्डमा समय मिल्यो भने आउनुहोला, घुम्नुहोला। इलाम बजार एकदम राम्रो छ यो। विशेष गरी पश्चिमतिरको हुने साथीहरू चाहिँ आउँदाखेरि घुम्दाखेरि हुन्छ। हाम्रो चाहिँ नजिकै भएर यहाँ काम परेर गइरहेको छौँ इलाम बजारतिर। तर तपाईँहरूलाई चाहिँ एकदम टाढोको मान्छेलाई चाहिँ यसो घुम्न रमाइलो गर्नको लागि चाहिँ एकदम राम्रो जिल्ला मध्येमा यो इलाम जिल्ला पनि पर्छ। यहाँभित्र चाहिँ तपाईँको पार्किङ एरियाहरू छ। यस्तो छ। अहिले अब सुन्तलाहरू यो दसैँ तिहारको सिजन भयो, सुन्तलाहरू पनि पाउन थालिसकेको छ। यस्तो छ। म चाहिँ एकछिन बाइक राख्नु पऱ्यो पार्किङ एरियामा, अनि चिया खानु पऱ्यो भनेर आएको छु साथीहरू। यो चाहिँ मेन पार्क बाइकहरू गाडीहरू पार्क गर्ने रहेछ। अनि पानी एकदम पर्नु आँटिरहेछ। यस्तो छ है इलाम बजारको दृश्य, हेर्नुहोस् न साथीहरू, यस्तो छ। बस्नको लागि एकदम फलैचा पनि रहेछ, गफसप गर्न। ल म इलाम बजार पनि कटेर साथीहरू आइसकेँ। अहिले तल आइसकेँ एउटा खोला। यो चाहिँ म सर्टकट बाटो इलाम बजारको माईको बाट यसो छड्के बाटो म लागेको। हेर्नु यस्तो ग्राभेल बाटो छ। यहाँ चाहिँ भर्खर बन्दै गरेको अवस्था छ। धेरैचोटि म बाइक पनि मेरो फसियो आज, तर त्यो भ्लग चाहिँ मैले बनाइनँ किनकि पानी पनि परेको थियो कि मोबाइल चाहिँ पानीले भिज्छ भन्ने हिसाबले मैले चाहिँ नबनाएको साथीहरू।
यस्तो छ बाटो हेर्नुहोस्, अझै कस्तो कस्तो होला बिचमा। यहाँ चाहिँ तपाईँको एउटा सानो, यहाँ चाहिँ सानो एउटा तपाईँको क्रसर रहेछ, यो मोबाइल क्रसर पनि भन्छ। यो सायद यो बाटो बनाउने ठेकदारले राखेर यो बाटोको लागि आवश्यक कुराहरू यहीँ क्रसरबाट निकाल्न आँटे जस्तो लाग्छ। यो खोला रहेछ एउटा, दामी लाग्यो मलाई चाहिँ साथीहरू एकदम। अहिले चाहिँ मौसम पनि सफा भएको छ, एकछिन पानी परेर यस्तो छ। हेर्नुहोस् साथीहरू, म चाहिँ एकछिन यहाँ बसेर एकछिन शीतल लिएर फेरि बाटो तताउनु बाटो लाग्नु पऱ्यो भनेर सोचिरहेको छु। ल साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यस दृश्यमा इलामको जिल्ला, पाँचथर जिल्लाको अथवा मेची राजमार्गको दृश्यहरू, यो बाटोको दृश्यहरू देखाएँ होइन। यो छोटो दृश्यमा देखाएँ। पक्कै पनि तपाईँहरूलाई यो नयाँ ठाउँ हो, तपाईँहरू आउनुभएको छैन भने एउटा इलाम जिल्लाको पाँचथर जिल्लाको बाटोको विषयमा जानकारी पाउनु नै भयो होला भन्ने मलाई लागिरहेछ। भन्दै पुनः यस्तो यस्तो भिडियोहरू म लिएर तपाईँहरू माझमा आउनेछु। कृपया मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै हेरिदिनु होला भन्ने म तपाईँहरू माझमा सादर अनुरोध गर्न चाहन्छु। म यस्तै एउटा प्राकृतिक अथवा नेचुरल भ्लगहरू अथवा कुनै यात्रामा हिँड्दाखेरि त्यो हिँडेको दृश्यहरू म तपाईँहरू माझमा पस्किनेछु। नयाँ नयाँ ठाउँको भिडियोहरू लिएर आउनेछु साथीहरू। मलाई पक्कै पनि तपाईँहरूले माया, साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। भन्दै तपाईँहरूबाट आज बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते, शुभ दिन, तपाईँहरूको पनि शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।